कक्षा 12 एसएलसी उत्तीर्ण भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस कार्यक्रमको सञ्चालक, विद्यालयको भाइस प्रिन्सिपल श्री रायमाझी, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। 2073 सालमा कक्षा 11-12 सञ्चालनको लागि सम्बन्ध प्राप्त गरेपछि 74 पछि निरन्तर रूपमा कक्षा 11-12 सञ्चालन गर्दै आज हामी आजको समयमा यो अवस्थामा आइपुगेका छौँ। स्थापना कालदेखि नै काशी नोबल एकाडेमीले कक्षा 12 को नतिजामा एक खालको उत्कृष्टता प्राप्त गर्दै आइरहेको छ। विभिन्न कालखण्डमा नगर तथा जिल्ला प्रथमसम्मका उपलब्धि यस विद्यालयले प्राप्त गर्दै आइरहेको कुरा म यहाँहरू सामु निवेदन गर्न चाहन्छु। यसपटकको परीक्षामा पनि भाइ बहिनीहरूले उत्कृष्ट नतिजा प्राप्त गरी आज यो अवसरमा सम्मान गर्न पाउँदा हामी खुसी छौँ, हर्षित छौँ र आगामी दिनमा पनि भाइ बहिनीहरूको यो शैक्षिक यात्रा अझ उन्नत बनोस्, अझ उत्कृष्ट बनोस्, अझ उच्च कोटिको बनोस् भन्ने हामी कामना गर्दछौँ। वास्तवमा उच्च अध्ययनको लागि भर्खर एक स्टेप यहाँहरू अगाडि बढ्नु भएको छ, एउटा सिँढी माथि चढ्नु भएको छ। एसईई पछि कतातिर जाने भन्ने बाटो खुल्थ्यो। तपाईँहरू म्यानेजमेन्टतर्फ आएर भोलिका ब्याङ्कर, उद्योगपति, सिए लगायत व्यवस्थापकीय क्षेत्रमा सबै क्षेत्रका सबै संस्थाका व्यवस्थापकीय नेतृत्व गर्ने तयारीका साथ हामीसँग जोडिएर त्यो खालको सिप विकास गर्ने क्रममा कक्षा 12 उत्तीर्ण गरी आफ्नो दायरा र क्षितिजलाई अझ फराकिलो पार्ने क्रममा यहाँहरू एक स्टेप, एक सिँढी माथि, एक फुकिलो माथि चढ्नु भएको छ। त्यस हिसाबले पनि मैले यहाँहरू अथवा मैले र मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट यहाँहरूको आगामी भविष्य अझ उज्जवल बनोस् र आफूले सोचेको, इच्छाएको, चाहेको क्षेत्रमा पुग्नलाई सफलता मिलोस् भन्ने कामना गर्दछु। कक्षा 12 उत्तीर्ण गर्दै गर्दा भाइ बहिनीहरूको काँधमा एउटा छुट्टै खालको जिम्मेवारी पनि छ। खास गरी काशी नोबल एकाडेमीबाट कक्षा 12 उत्तीर्ण गरेर विश्वविद्यालय तहको अध्ययनमा जाने भाइ बहिनीहरूले उत्कृष्टता प्राप्त गरेको, युनिभर्सिटी नै टप गरेका, प्रोग्राम नै टप गरेका उदाहरणहरू पनि छन्। त्यो जिम्मेवारी यहाँहरूको काँधमा आइपुगेको छ। मलाई लाग्छ यहाँहरूले त्यो जिम्मेवारी पनि पुरा गर्नुहुनेछ र आगामी दिनमा फेरि पनि हामीले तपाईँहरूको उत्कृष्टताको लागि, तपाईँहरूको सफलताको लागि सम्मान गर्ने, शुभेच्छा प्रकट गर्ने अवसर पाउनेछौँ भन्ने विश्वासका साथ आजको कार्यक्रमलाई म औपचारिकतर्फ अगाडि बढाउन चाहन्छु।
हामी स्वागत मन्तव्यतर्फ प्रवेश गर्दैछौँ। म सम्पूर्ण उपस्थिति लगायत प्रमुख अतिथि अतिथिहरूलाई स्वागत गरिदिनु हुन विद्यालयका प्राचार्य राजेन्द्र घिमिरे सरलाई विनम्र अनुरोध गर्दछु।
सम्मान कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, काशी नोबल एकाडेमीका सञ्चालक समितिका अध्यक्ष ओमदेवज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि प्यासन सिद्धार्थनगरका अध्यक्ष एवं पृथ्वी पब्लिकका प्रिन्सिपल, शिक्षा क्षेत्रमा लामो समयसम्म लाग्नुभएका श्री उदय कुमार मल्लिकज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रेस क्लबका अध्यक्ष एवं हाम्रा अभिभावक शुभचिन्तक कमल रायमाझीज्यू, विद्यालयका संस्थापिका सहायक प्राचार्य कोअर्डिनेटरज्यूहरू, प्रेस सल्लाहकार शङ्कर पाण्डेज्यू, फोटो पत्रकार महासङ्घका जिल्ला अध्यक्ष मनोज छेत्रीज्यू, पत्रकारज्यूहरू, विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू, लेखा शाखाका कर्मचारीहरू र कक्षा 12 उत्तीर्ण भएर उच्च शिक्षातर्फ लाग्न गइरहनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू र हाम्रा आदरणीय अभिभावकहरू, सर्वप्रथम त काशी नोबल एकाडेमीद्वारा आयोजित यस सम्मान कार्यक्रममा म सम्पूर्ण उपस्थितलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सञ्चालकज्यूले यस विद्यालयको छोटो ऐतिहासिक पृष्ठभूमि, शैक्षिक पृष्ठभूमि भनिसक्नु भएको छ। यस विद्यालयले यस क्षेत्रमा आफ्ना शैक्षिक यात्राहरू पुरा गर्दै अब्बल दर्जाको विद्यालयको रूपमा नतिजा एसई होस् वा एसएलसी कक्षा 12 को नतिजाले नै झन्डा भइसकेको छन्, जसले गर्दा यस काशी नोबल एकाडेमीको यस क्षेत्रमा आकर्षण बढिरहेको पनि हामीले व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विद्यालय स्तरको शिक्षा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ अब, तसर्थ तपाईँहरूको अब आउँदो शैक्षिक यात्रा अझ बढी बोध हुनु जरुरी छ। सँगसँगै म विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान संस्कार कहिले पनि नबिर्सिनु र काशी नोबल एकाडेमीले दिएको तयार गर्ने यात्रामा विद्यालय अगाडि बढिरहेको छ। यस यात्रामा यहाँहरू पनि अगाडि बढ्नुभएको छ। कक्षा 12 सम्मको विद्यालय परिवार आभार प्रकट गर्न चाहन्छ र अन्त्यमा तपाईँ उड्न सक्नुहुन्न, दौडिनुहोस्, दौड्न सक्नुहुन्न, हिँड्नुहोस्, हिँड्न पनि सक्नुहुन्न, घस्रेर भए पनि तपाईँहरू सफलताको लागि म धेरै धेरै बधाई दिन चाहन्छु।
सरस्वती माताको फोटोमा माल्यार्पण र दीप प्रज्वलन गरी आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिलाई म अनुरोध गर्छु भने। विद्यालय स्तरका, जिल्ला स्तरका तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा पनि हाम्रो विद्यालयका विद्यार्थी भाइहरू बहिनीहरूको सहभागिताले महत्त्वपूर्ण स्थान प्राप्त गर्न सफल भइरहेको छ। यो निरन्तर चलिरहेको प्रक्रिया छ, निरन्तर रूपमा यस्तो भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा अगस्तको भनेको यही महिनाको 9th र 10thमा थाइल्यान्डमा सम्पन्न भएको तेक्वान्दो प्रतियोगितामा हाम्रो विद्यालयकी छात्रा रियासा यादवले सहभागिता जनाई दुईटा छुट्टा छुट्टै विधामा दुईवटा मेडल प्राप्त गर्न उनी सफल भएकी थिइन्।
एउटै हो। रियासा नानीको खेल यात्रा अझ उत्कृष्ट बन्दै जाओस्। आगामी दिनमा उनको खेल यात्राले अझ उचाइ प्राप्त गर्दै जाओस्। काशी नोबल एकाडेमीले, मैले अघि पनि उद्घोष गरिसकेँ, काशी नोबल एकाडेमीले कक्षा 12मा उत्कृष्ट नतिजा ल्याउने एकजना छात्र र छात्रालाई विगत वर्षहरूदेखि नै नगदसहित सम्मान गर्दै आइरहेको छ। यस वर्षको कक्षा 12को नतिजामा छात्रतर्फ उत्कृष्ट जिपिए ल्याउने मनिष कुमार कोहार हुनुहुन्छ, उहाँले 3.71 जिपिए ल्याउनु भएको छ भने छात्रातर्फ उत्कृष्ट जिपिए ल्याउने दीपिका पाण्डे हुनुहुन्छ, उहाँको 3.70 जिपिए आएको छ। म यहाँ लेखेको प्रमाणपत्रमा लेखेको बेहोरा पढेर सुनाउन चाहन्छु। प्रथमको लागि पनि यही थियो। Kashi Nobel Academy, an ISO 21001 2018 certified institution, Siddharthnagar 12, Rupandehi, Nepal. Letter of felicitation. This letter of felicitation has been proudly conferred to Miss Deepika Pandey of Kashi Nobel Academy for successful completion of School Leaving Certificate SLC Grade 12 of the academic year 2082, securing GPA 3.70 and top the SLC graduates in the school among the girls. We congratulate and appreciate your outstanding academic excellence and painstaking efforts. We wish you all the best for your academic upliftment and safe sort of success in the days ahead. Date 2082, 4:30. Rajendra Ghimire Principal, Uday Kumar Malik Chief Guest, Amjesi Chairman, Kashi Nobel Academy. आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर विद्यार्थी बाबुनानीहरूलाई उत्साह थपिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रेस क्लबका अध्यक्ष आदरणीय कमल रायमाझीज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
आफ्नो एउटा स्कुल लेभलको पढाइ पुरा गरेर कलेज लेभलमा प्रवेश गर्दै हुनुहुन्छ। विशेष गरेर अलि भैरहवा क्षेत्रको राम्रो स्कुल भनेर चिनिने काशी नोबेलमा तपाईँहरूले पढेर तपाईँ कलेज लेभलमा जानुहुन्छ। त्यस कारणले तपाईँहरूले आफ्नो मात्रै नभएर आफ्नो अभिभावक र आफ्नो स्कुलको इज्जतको लागि पनि तपाईँहरूले कलेज लेभलमा अझै उत्कृष्ट काम गर्नुहुनेछ भन्ने म तपाईँलाई कामना गर्न चाहन्छु। अब यो शिक्षा कस्तो के भन्ने भन्दा पनि शिक्षाले विशेष त मान्छेलाई कुन मोडलमा अगाडि बढाउने भन्ने कुराको गाइडेन्स गरिराखेको हुन्छ। तपाईँहरू अहिले स्कुल लेभल पास गरेर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरूको क्यारियर कता लैजाने, क्यारियरले तपाईँको क्यारियर के हो, तपाईँको फ्युचर के हो भन्ने कुरा तपाईँहरूले अब सोच्ने बेला आएको छ। त्यो मात्रै होइन, तपाईँहरूसँगै तपाईँका अभिभावक जोडिनु भएको छ, होइन, तपाईँहरूको भविष्य जोडिएको छ। त्यसलाई तपाईँहरूले मिहिनेत गर्नुभयो, परिश्रम गर्नुभयो भने राजेश सरले भने जस्तै तपाईँ कसरी दगुर्ने कि तपाईँ हिँड्ने कि उड्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। त्यस कारण तपाईँहरूले पक्कै पनि राजेश सरले पक्कै पनि तपाईँहरूलाई उड्न सिकाउनु भएको छ होला। यो काशी नोबेल एकाडेमी एउटा सङ्घर्ष गर्दै यो स्कुल एउटा आफ्नो भैरहवा क्षेत्रमा आफूलाई एउटा लेभलमा स्थापित गर्न सफल भएको छ। मलाई स्कुललाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई ठुलो चुनौती पनि छ, तपाईँहरूलाई अवसर मात्रै होइन। तपाईँहरूले थोरै विद्यार्थी भए नि काशीमा किन थोरै भए, तपाईँहरूलाई रिजल्ट कमजोर भयो भने काशीमा किन रिजल्ट कमजोर भयो भन्ने कुरा प्रश्न उठ्न सक्छ। त्यस कारणले तपाईँहरूले राम्रै गर्नुभएको छ, तर पनि शिक्षालाई अझै गुणस्तर बनाउन तपाईँहरूले भूमिका खेल्नुहोस् भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। शिक्षा तपाईँहरूलाई पठाउने, तपाईँको कहाँ पठाउने विद्यार्थीहरू, म आफै पनि त्यहाँको एउटा अभिभावक हो। हामीले तपाईँहरूसँग ठुलो अपेक्षा हुन्छ, होइन? तपाईँहरूले हाम्रा छोराछोरीहरूलाई तपाईँहरूले राम्रो गुणस्तर शिक्षा दिनुभयो भने हामी तपाईँहरूप्रति सधैँभरि काशी स्कुललाई सबैले सम्झिराख्नेछ। जो यो काशीले जो किसिमले आफूलाई एउटा एचिभ अगाडि बढाइरहेको छ, त्यसलाई अझै राम्रो गर्नको लागि मैले विशेष गरेर त्यो टिमले अझै मिहिनेत गर्न पर्ने मैले देखेको छु, होइन? तपाईँले जसरी स्कुल लेभलमा तपाईँले जसरी मिहिनेत गरेर काम गर्नुभएको छ, प्लस टू लेभलमा त्यो नपुगेको हो कि भन्ने कता कता देखिन्छ, त्यो अझै राम्रो हुनुपर्छ। तपाईँहरूलाई एसएससीका रिजल्टमा, एसएससीका रिजल्टहरूमा पनि काशी उत्कृष्ट नै हुनुपर्छ भन्ने अभिभावकले अथवा भइरहेको अपेक्षा गरिराखेको हुन्छ। र यो प्लस टूसम्म तपाईँले काशी काशी भन्ने छ नि त मार्केटमा त, त्यसलाई तपाईँहरूले पुरा गर्न सक्ने कि नसक्ने भन्ने छ। तपाईँहरूले गर्नु भएन भने के हो त भन्दा त्यो अभिभावकलाई मात्रै होइन, अरूलाई पनि त्यसले मन दुखाउने छ। त्यस कारणले म स्कुलको अध्यक्षसहितको टिमलाई त्यो पनि आग्रह गर्न चाहन्छु। अब म पत्रकार भएको हिसाबले त्यति अब मन्तव्य नै मलाई त्यति धेरै भाषण गर्न त आउँदैन। तपाईँहरूलाई मैले पुगिसकेपछि तिनीहरूले राम्रो गर्न सकेनन्, अरूसँग प्रतिस्पर्धा गर्न सकेनन् भने फेरि त्यो कुरा चाहिँ तपाईँहरूतिर फर्किन सक्छ। तपाईँहरूले मलाई एउटा घुर्न के मन लाग्यो भने तपाईँहरूले यो किताबलाई मात्रै होइन, अलिकति व्यवहारिक ज्ञानलाई पनि प्रायोरिटी दिनुहोस्, होइन? मान्छेलाई कति कुरा व्यवहारिक मलाई आएन भनौँ, मैले त्यो सिकेन क्या, मैले होइन घरदेखि सिक्नुपर्ने, आफ्नो परिवारबाट सिक्नुपर्ने, स्कुलबाट सिक्नुपर्ने, त्यस्तै व्यवहारिक ज्ञानहरू पनि विद्यार्थीलाई आवश्यक हुन्छ। कति स्टेजमा हुनु थियो, उसले मान्छेको जिन्दगी के भन्ने कुरा जिन्दगी छैन कि, होइन? त्यस कारण मान्छेले आफ्नो आनन्द खुसी कसरी प्राप्त गर्ने भन्ने कुरा पनि यो विद्यार्थीहरूलाई सिकाउन, टिचरहरूलाई सिकाउन चाहिँ मैले जरुरी देख्दछु कि मान्छेलाई विभिन्न किसिमका मान्छेलाई रोगहरूले आक्रान्त गरिरहेको छ, कसरी भएर भने यसो तपाईँलाई हामीले हेऱ्यौँ भने त्यो कुनै कोही न कोही मान्छेलाई तनावले त्यो बनाइराखेको हुन्छ। त्यस कारण तनाव म्यानेजमेन्ट पनि स्कुलले गरोस् भन्ने मैले कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सम्मानतर्फ जोडिँदैछौँ। हामीले सम्पूर्ण भाइ बहिनीहरूलाई सम्मान गर्ने गरी तयारी गरेका छौँ। त्यो भएको हुनाले प्रमुख अतिथिज्यूहरूलाई मञ्चको अगाडि गइदिनु हुन अनुरोध गर्छु भने।
आफ्नो भनाइहरू राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि प्यासा सिद्धार्थनगरका अध्यक्ष तथा सिबी पब्लिकका प्राचार्य आदरणीय उदय कुमार मल्लिक सरलाई म यहाँ आमन्त्रण गर्दछु।
आज केन्द्रबिन्दुमा रहनुभएका सम्मानित हुनुभएका विद्यार्थीहरू, काशी भन्ने बित्तिकै मलाई सुरुमा त्यही आउँथ्यो, पहिला काशी भनेको बनारस आउँछ भने अब शिक्षाको लाइनमा काशी भनेको यही काशी मलाई आउँछ। र यो काशी शिक्षामा आज भैरवा क्षेत्रमा यति अगाडि रहेको छ, जसमा चाहिँ माथिबाट ओम सरको मम्मीले हेर्नुहुन्थ्यो भने उहाँले पनि मेरो छोराले मेरो नाममा राखेर एउटा एकदम राम्रो काम गरेछ, मलाई जीवित बनाएको छ। उताको काशी महादेव जीवित हुनुहुन्छ भने यताको काशी हाम्रो ओम सरको मम्मी अन्जु मेमको सासूआमा, विशेष गरी अन्जु मेमले निःशुल्कमा यो खोलेर उहाँलाई ठुलो एउटा श्रद्धाञ्जली व्यक्तित्व दिनुभएको छ। त्यसको लागि मैले र साथसाथै उहाँलाई पनि सघाउनु हुने सम्पूर्ण साझेदार साथीहरू सबैलाई मैले धेरै धेरै नमन गर्न चाहन्छु। कुनै पनि विद्यालय सफल हुनुमा अब मैले काशीलाई एउटा सफल विद्यालय नै मान्छु यो क्षेत्रको, होइन यो जिल्लाको। विगतका विभिन्न एसईको रिजल्टले, एसएलसीको रिजल्टले देखाइरहेको छ। कमल सरले भन्नुभयो प्लस टूमा चाहिँ अलिकति कम कम देखिएछ, तर होइन ठिक देखिएछ। प्लस टूले भएको 6-7 साल मात्रै भयो, एसई भनेको धेरै भइसकेको छ, यसलाई पनि टाइम लाग्छ, तर त्यो पनि बहुत चाँडै जुन गतिमा साथीहरू हिँड्नुभएको छ एकदम चाँडै नै त्यो एचिभ हुन्छ सर। मैले विश्वास दिलाउँछु उहाँहरूको तर्फबाट कि काशीले प्लस टूमा र पछि उच्च शिक्षामा कलेजहरू पनि ल्याएर पक्कै नै मैले जुन एउटा विश्वास दिन्छु काशी भनेको यो काशी हो, पक्कै गर्नुहुनेछ। र कुनै पनि सफल विद्यालयमा चार पाँचवटा पक्षले चार पाँचवटा पक्षसँग भएको काम चाहिँ राम्रो हुनुपर्छ। विद्यालयले शिक्षकहरूसँग राम्रो कोअर्डिनेसन गरेको हुनुपर्छ, विद्यालयले विद्यार्थीसँग राम्रो कोअर्डिनेसन गरेको हुनुपर्छ, विद्यालयले अभिभावकसँग पनि राम्रो कोअर्डिनेसन गरेको हुनुपर्छ भने विद्यालयले समाजसँग पनि राम्रो कोअर्डिनेसन गरेपछि बल्ल एउटा स्कुल सफल हुनेछ, चाहे त्यो परीक्षाको कारणले गर्दा र अरू चाहिँ कुनै पनि क्षेत्रमा हेर्दाखेरि यो पाँचवटासँग यदि कोअर्डिनेसन मिलेको छैन भने विद्यालय सफल हुँदैन। मलाई लाग्छ काशी नोबल एकाडेमीमा यो विद्यालय पक्षले सम्पूर्ण चारवटै पक्षसँग राम्रो कोअर्डिनेसन गरेको छ र यसको परिणाम हामीले आज यहाँ देखिरहेका छौँ। त्यसैले काशी नोबललाई फेरि पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने मैले चाहिँ आजभन्दा 11-12 वर्ष पहिले एउटा लेख लेखेको थिएँ। त्यो लेख थियो +10 पछि र +2 पछि, त्यसको टाइटल थियो। अनि त्यो मैले फेरि 2080 सालमा पनि त्यसलाई फेरि लेखेँ मैले। त्यसमा मैले के लेखेको थिएँ, बच्चाहरू 10 पछि के गर्छन्, 12 पछि के गर्छन्, छोटो भन्न चाहन्छु। राम्रो राम्रो बच्चाहरू एउटै क्षेत्रतिर जान्छन्, अलिक कमजोर कमजोर बच्चाहरू अर्को क्षेत्रतिर जान्छन्, तर दुइटै बच्चाहरू चाहिँ बाहिर जान्छन्। अलि धेरै जान्ने बच्चाहरू, स्ट्रङ बच्चाहरू, क्रिम बच्चाहरू हाम्रो भाषामा, तिनीहरू बाहिरै जाने हो, चाहे 10 पछि बाहिर जाने हो, चाहे 12 पछि बाहिर जाने हो, र कमजोर बच्चाहरू पनि बाहिर नै जाने हो। दुवै किसिमका बच्चाहरू बाहिर जान्छन् भने कस्तो बच्चाहरू यहाँ बस्छन् देशमा? जस्तो बच्चाहरू बस्छन् त्यस्तै बच्चाहरूले आफ्नो तरिकाले देश चलाउने। मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छ, जानु जहाँ पनि जानुहुन्छ, भैरवा पढ्नुहोस्, बुटवल पढ्नुहोस्, काठमाडौँ पढ्नुहोस्, इन्डिया पढ्नुहोस्, बाहिर जानुहोस्, पढ्न मात्रै जानुहोस्, बस्न नजानुहोस्। हाम्रो के छ, हामी अस्ट्रेलिया गयौँ पढ्न गयौँ त्यहीँ बस्छौँ, अमेरिका गयौँ पढ्न गयौँ त्यहीँ बस्छौँ। तपाईँ जस्ता बच्चाहरू जब त्यहीँ गएर बसिन्छन् देश कसले हाँक्छ? देश चाहिँ राम्रो बच्चाले राम्रो ठाउँमा गएर देश चलाउने संयन्त्रमा जाने भने बल्ल देश राम्रो के भन्छ हुन्छ। यहीँबाट बच्चाहरू कसैको उद्देश्य छैन होला म शिक्षक बन्छु, कसैको उद्देश्य यो छैन होला म पुलिस बन्छु, म सिडिओ बन्छु, म फलाना सचिव बन्छु, कसैले भन्दैन। देश चल्ने देश यी संयन्त्रले चल्ने, एउटा सर्जन, डक्टर, इन्जिनियर अथवा म्यानेजरले मात्र देश चलाउने। म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु, तपाईँले जे पनि पढ्नुहोस् त राज्य संयन्त्रमा जाने कोसिस गर्नुहोस्। विदेश मात्रै गयो भने यहाँ सबै कमजोर बच्चाहरू, बुढापाकाहरू मात्रै बस्छन्। फेरि भन्नुहुन्छ सर विदेशमा त धेरै पैसा पाइन्छ, यहाँ सुविधा छैन, त्यहाँ सुविधा छ। एउटा पिँढीले कन्ट्रिब्युसन गर्दैन भने कुनै पनि घर बन्दैन। घरमै हामीले हेरौँ, हाम्रो बुवाले राम्रोसँग बनाइदिए बल्ल एउटा पिँढीले त्यो के भन्छ घर चलाउन सक्छ। त्यसैले एउटा कुनै न कुनै पिँढीले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ देशको लागि, र तपाईँहरू त्यसमध्येको एकजना हो। अब तपाईँहरू चाहिँ देश हाँक्ने पढाइतिर पढ्ने हो। कलेजको पढाइ भनेको एउटा चाहिँ आफ्नो भिजन लिएर आफ्नो क्षेत्रमा गएर पढ्ने हो। त्यसैले म भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने पढ्न जहाँ पनि जानुहोस्, फर्केर यही आउनुहोस् आफ्नो समाजमा, आफ्नो देशमा। यति भन्दै काशी नोबल एकाडेमीले मलाई बारम्बार प्रमुख अतिथि बनाउँदै हुनुहुन्थ्यो, मेरो खै के कुरा मिलिरहेको थिएन, राई सरले आउनुहोस् आउनुहोस् भन्नुहुन्थ्यो, मेरो नमिलेर आज बल्ल बेला मिल्यो। काशी नोबल एकाडेमीको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो मन्तव्य व्यक्त गर्दछु। जय काशी, जय व्यवसाय।
प्रमुख अतिथि आदरणीय उदय कुमार मल्लिक सरलाई, त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुन तेक्वान्दोका प्रशिक्षक आदरणीय राकेश यादवज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गर्नुको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय कमल रायमाझीज्यूलाई म अनुरोध गर्दछु। विधिवत रूपमा धन्यवाद ज्ञापनसहित विधिवत रूपमा समापन गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। जय काशी।
मेरो प्रिय भाइ कमल रायमाझीज्यू, अर्का मेरा प्रिय भाइ फोटोग्राफर सङ्घका अध्यक्ष मनोज छेत्रीज्यू, त्यसै गरी हाम्रो प्रेस सल्लाहकार सेनाको सभापति शङ्करजी, हेमु सर यहाँ छ, and our proud team of +2, अगाडि हुनुहुन्छ गरेको साथीहरू र दुईजना प्राउड प्यारेन्ट्स, एकजना अरुण भाइ र एकजना यादवजी यहाँ हुनुहुन्छ। आज बच्चाहरूले गर्दा हजुर सम्मानित पाउनुभएको छ, हामी कस्तो खुसी भएको छ र हामी टिमले बसेको छौँ।
तपाईँलाई धेरै धेरै बधाई छ। सहकर्मी साथीहरू, प्यारा नाना बाबुहरू, विद्यालयको विषयमा र अहिले शिक्षाको विषयमा भन्नुपर्ने कुरा प्राचार्यज्यू र प्राचार्यज्यूले भनिसक्नु भएको छ। मैले भन्नुपर्ने खासै केही पनि छैन। बच्चाहरूलाई कहिले पनि कुरा तपाईँ भन्न सकिनँ, म तिमी नै भन्छु। अनि सरहरूले भनिसक्नुभयो, तिमीले बल्ल 12 पास गरेका छौ, बल्ल यात्रा सुरु हुँदैछ, राम्रोसँग पढ्नु, नमात्तिकन पढ्नु, आज्ञाकारी बनेर आफ्नो आमा बुवाले भनेको कुराहरू मानेर पढ्नु, अगाडि बढ्नु, तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। त्यसै गरी म धन्यवाद भन्न चाहन्छु यस काशी ग्लोबल एकाडेमीको टिमलाई, जसको कारणले गर्दा आज काशी काशी भएको छ। मल्लिक सरले भन्नुभयो, हामीले खालि बीजारोपण मात्रै गरेको छौँ, सरकारले पनि यहाँ हुनुहुन्छ, हामीले बीजारोपण मात्रै गरेको हो। आज काशी जे भएको छ त्यो आफ्नो सबैजनाको टिमले गरेको हो। त्यो टिमको लागि म हमेसा नतमस्तक छु, नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो प्लस टूका साथीहरू यहाँ हुनुहुन्छ, जसको कारणले गर्दा आज यो उच्च नतिजा जुन हामीले भनेका छौँ, पक्कै नतिजा हाम्रो साम्राज्य भएको त्यो यहाँहरूको कारणले गर्दा हो। यहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवाद नानी बाबुहरूलाई पनि। 10 पास गऱ्यो हाम्रो स्कुलबाट, हाम्रो स्कुललाई चिन्नुहुन्छ, हामीले पनि बसेर पढ्यौँ, त्यसको लागि पनि तिमीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै किसिमको सहयोग साथको अपेक्षा यो विद्यालय परिवारले राखेको छ। धन्यवादकै क्रममा प्रमुख अतिथिज्यू, हामी सँगै कुनै बेला प्रिन्सिपल रूपमा पनि सँगै काम गरेका थियौँ, सँगै बेन्चमा थियौँ, ब्याचलरमा सँगै काम गर्थ्यौँ। आज उहाँलाई प्रमुख अतिथिको रूपमा यहाँ पाउँदा म हर्ष विभोर छु, नतमस्तक छु। यहाँ आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि हामीले मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो कमल भाइ अति व्यस्त हुनुहुन्छ, व्यस्त समयको बावजुद पनि समय निकालेर हाम्रो यो कार्यक्रममा 3 बजे भने ठ्याक्कै 3 बजे आइदिनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनोज भाइ पनि अति व्यस्त हुनुहुन्छ, आइदिनु भएको छ, त्यसको लागि सर, हाम्रो यादव भाइ अनि हाम्रो प्रेस सल्लाहकार र ठुलो जिम्मेवारी लिएर बस्नुहुन्छ उहाँ पनि व्यस्त र पनि समय निकालेर हाम्रो कार्यक्रममा आइदिनुहुन्छ। यहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद हाम्रो प्लस टू लेभलका दुईवटा कोअर्डिनेटरहरू हरि सर र हाम्रो दिपक सर। दिपक सर भन्ने बित्तिकै विद्यार्थीहरूको प्रिय पात्र र हामी सबै 14जनाको हाम्रो कान्छो भाइ, विशेष विशेष धन्यवाद छ तपाईँलाई हरि सर, विशेष विशेष धन्यवाद छ एज अ कोअर्डिनेटर। प्रिन्सिपल र भाइस प्रिन्सिपलको बखान म कति गरौँ, सूर्यलाई टर्च लाइट देखाए जस्तो हुन्छ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ यो लेभलमा विद्यालय पुर्याइदिनु भएकोमा। विशेष गरी धन्यवाद दिन चाहन्छु सम्पूर्ण जो जना टिमहरू पाँचैचोटि आउनुहुन्छ, टिम सर हुनुहुन्छ, उहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। विशेष विशेष धन्यवाद नानी बाबुलाई दिँदै आज यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै नास्ताको व्यवस्था हामीले गरेका छौँ, त्यो ग्रहण गरिदिएर मात्रै आफ्नो घरतर्फ गइदिनु हुन सबैको अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।